नमस्कार, म दिपेन्द्र श्रीमाली तपाईहरुको सामु आइपुगेको छु साथी.com युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुको सामु यो लोकल कुखुरालाई यो जाडो महिनामा कुन तरिकाले हुर्काउँदाखेरि चाहिँ रोग लाग्दैन, त्यति धेरै रोग लागेछ भने पनि औषधि खुवाउँदा निको हुन्छ भन्ने बारेको भिडियो लिएर आएको छु। र थोरै आज म तपाईहरुलाई लोकल कुखुरालाई दाना सम्बन्धी पनि कुरा गर्छु। दाना र अनि लोकल कुखुरालाई सानोमा कसरी हुर्काउन सकिन्छ अनि त्यसलाई जाडो महिनामा कुन तरिकाले हुर्काउँदाखेरि मृत्युदर कम हुन्छ भन्ने बारेको भिडियो लिएर आएको छु। आज चाहिँ हेर्नुहोला, यो लोकल कुखुराको चल्ला आज यो 2 महिना 10 दिन जति भयो। 2 महिना 10 दिन जतिको लोकल कुखुरा हो। हेर्नुहोला, म तपाईँलाई नजिकबाट देखाउँछु। यो लोकल कुखुरा चाहिँ यो चाहिँ बाहिर राखे, बाहिर घाम तपाएको अवस्थामा अहिले लगभग दिउँसोको 11 बज्यो। अब यसलाई 2-3 घन्टासम्म यसरी नै घाम तपाइन्छ। अनि घाम त्यो भित्र जुन देख्नु भएको छ यो ढोका, यो ढोकाभित्र चाहिँ यो कुखुराको खोर हो होइन। यो खोरभन्दा बाहिर चाहिँ यो ऊ हालिएको छैन। तपाईँहरूको सुविधा अनुसार तपाईँहरूले कुन तरिकाले अब कुखुरालाई हुर्काउनको लागि अथवा घाम तपाउनको लागि कुन तरिकाले तपाईँहरूले बनाउन सक्नुहुन्छ त्यही तरिकाले तपाईँहरू पनि बनाउनु होला। यो चाहिँ यस्तो जाली हालेर, यो जाली हालेर, यो यसरी जाली हालेर बनाइएको छ चल्ला घाम तपाउनुको लागि। जाडो महिनामा घाम तपाउनुको लागि यो तरिकाले गरिन्छ। अब यसरी घाम तपाउनुको चाहिँ के छ भने जाडो महिना छ, जाडो महिनामा धेरै चिसो हुन्छ भित्र होइन। चिसो वरिपरि प्लास्टिक हालेर गर्मी, वरिपरि प्लास्टिक हालेर बत्ती बालेर अथवा त्यस्तो गरेर तातो भित्र बनाए पनि अक्सिजनको कमी हुन्छ। अक्सिजनको कमी भयो भने धेरै प्रकारको रोगहरू लाग्ने सम्भावना हुन्छ। अनि लोकल कुखुरा होस् अथवा जुनसुकै जीवजन्तुलाई भने जतिको तापक्रम पुगेन भने, तापक्रममा कमी आयो भने, यिनीहरूलाई चाहिनुपर्ने तापक्रम पुगेन भने रोग लाग्ने सम्भावना एकदमै बढी हुन्छ। अनि रोग लागेर मर्ने सम्भावना एकदमै बढी हुन्छ। त्यही भएर यो लोकल कुखुरालाई पनि तापक्रमको लागि चाहिँ एकदमै राम्रोसँगले जाडो महिनामा चिसोबाट बचाउनुपर्छ। चिसोबाट बचाउनुको लागि दिउँसो चाहिँ यसरी घाम तपाएर होइन, यो तरिकाले घाम तपाएर अनि बेलुकाखेरि फेरि चिसो हावा नआउने बेलामा बिहान 8-9 बजीतिर घाम मजाले लागिसकेपछि बाहिर निकाल्ने यसरी घाम तपाउनलाई। अनि चिसो हावा चल्नुभन्दा, बेलुका चिसो हावा चल्नुभन्दा अगाडि नै यो चल्लाहरूलाई चाहिँ फेरि भित्र लाने। अनि जुन तरिकाले यसरी हामीले घाम तपाइन्छ, त्यो घाम तपाउँदा चाहिँ यो भाँडाहरूमा अब सुरुमा पहिला बिहानै एकपल्ट चारो दिइन्छ। अब चारो अहिले सिद्धिरहेछ, अब एकछिनमा 1-1.5 घन्टापछि, 1-2 घन्टापछि चारो दिइन्छ। अनि चारो दिएर भित्र हुलिन्छ। अनि पानीहरूको भाँडा हो यहाँ हेर्नलाई, पानी खान्छ कुखुराहरूले। यसरी नै हुर्किन्छ कुखुराहरू। यसरी घाम तपाएपछि कुखुरामा रोग त्यति धेरै लाग्दैन। अनि रोग लागेको कुखुरालाई रोग लागेछ भने पनि बाहिर निकालेर छाड्दाखेरि निको हुन्छ। त्यो भनेको चाहिँ बाहिर अक्सिजनहरू मजाले लिनु पाउँछ अनि जुन घाम ताप्नु पाउँछ, त्यो भएर यसरी नै तपाईँहरूले गर्नुभयो भने राम्रो हुन्छ। लोकल कुखुरा हरेक कुरा व्यावसायिक रूपमा काम गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब यो कुखुराहरू त कस्तो हुन्छ भने बिरामी हुन्छ, धेरै भएपछि एक अर्कामा रोग लागालाग गर्छ, त्यही भएर बिरामी हुन्छ। त्यही भएर धेरै कुरा ध्यान दिनुपर्छ, बेला बेलामा औषधि खुवाउनुपर्छ, भ्याक्सिनहरू हालिरहनुपर्छ होइन। दानामा पनि एकदम राम्रो तरिकाले दानाहरू पनि दिनुपर्छ। अब दानाको कुरा गर्ने हो भने चाहिँ यिनीहरूलाई हामीले दाना कस्तो दिइन्छ भने अहिलेसम्म 2 महिना सकिन्छ भने तपाईँहरूले ब्रोइलरकै दाना मात्र दिँदा पनि हुन्छ, सक्नुहुन्छ भने, सकियो भने ब्रोइलरकै दाना दियो भने पनि चल्ला एकदमै राम्रो हुन्छ, मजाले छिटो हुर्किन्छ होइन। छिटो हुर्केर अनि हामीले छिटो बजारमा पुर्याउन सकिन्छ ब्रोइलरकै दाना मात्र दियो भने। यदि सकिँदैन अनि सस्तो दाना पनि खुवाइन्छ भन्ने खुवाउने अनि ब्रोइलर पनि खुवाउने भन्ने भयो भने तपाईँहरूले लोकलको दाना पनि पाउँछ। लोकलको सस्तोमा अलिक केही ब्रोइलरको भन्दा 400-500 बोराको 400-500 रुपियाँ सस्तोमा पाइन्छ। 400-500 300-400 रुपियाँ सस्तोमा लोकलको ब्रोइलर, यो लोकलको कोइलरको दाना K1 K2 होइन, G1 G2 दानाहरू पाउँछ। त्यस्तो दानाहरू तपाईँहरूले खुवाउँदा पनि हुन्छ। तर सक्नुहुन्छ भने चाहिँ ब्रोइलरकै खुवाउँदा राम्रो हुन्छ। यदि तपाईँहरूकोमा अब लोकलको दानाहरू छैन भने लेयर्सको दाना पाउँछ, लेयर्सको दाना र ब्रोइलरको दाना मिसाएर खुवाउँदा पनि हुन्छ। ब्रोइलरको दाना चाहिँ मिसाएर खुवाउनै पर्छ, किनकि ब्रोइलरको दानामा अलिकति बढी भिटामिनहरू हुन्छ, यिनीहरूलाई बढ्नु सक्ने भिटामिन शक्तिहरू हुन्छ होइन, अलिक राम्रो हुन्छ। अनि त्यही भएर ब्रोइलरको दाना चाहिँ खुवाउनै पर्छ। अनि त्यो सँगसँगै तपाईँकोमा अब लेयर्सको दाना पनि पाउनुहुन्न भने लेयर्सको दानासँगै मकैको च्याख्ला र अनि ब्रोइलरको दाना आदि आदि मिसाएर खुवाउँदा पनि हुन्छ। त्यसरी मिसाएर खुवाउनु भयो भने पनि तपाईँहरूलाई केही मात्रामा राहत हुन्छ, त्यो गरेर खुवाउँदा पनि भयो। यदि तपाईँहरू आफै लोकल कुखुरा लागि आफै दाना बनाउनु चाहनुहुन्छ भने पनि त्यसको बारेमा म अर्को भिडियो लिएर आउनेछु तपाईँहरूलाई, कुन तरिकाले लोकलको दाना बनाउने भन्ने कुरा। लोकलको दाना बनाउने म सम्पूर्ण विधि एक दिन म तपाईँहरूलाई लिएर आउँछु, त्यो विधिहरूको बारेमा म तपाईँलाई जानकारी दिन्छु। हुन त आफूले बनाएको लोकलको दानामा अलिक त्यति साह्रो 100% ब्रोइलरको जस्तो राम्रो त हुँदैन, तर पनि केही चाहिँ फाइदा हुन्छ, त्यो तरिकाले गर्नुपर्छ। अब अर्को के कुरा हुन्छ भने यो कुखुरा पाल्दाखेरि कसरी पाल्ने, कुन तरिकाले पाल्ने भन्ने हुन्छ, अनि कति खर्च लाग्छ 100 कुखुरा बराबर भन्ने हुन्छ। तपाईँकोमा 100 कुखुरा तपाईँले हरेक महिना एक एक सय कुखुरा मात्र पाल्नु पर्यो भने पनि कम्तीमा पनि तपाईँसँग 100 कुखुरा हुर्काउन लागि 50,000 रुपियाँ पैसा हुनुपर्छ। यता रोग सोगको औषधिहरू खुवाउँदा होइन, दाना अनि चल्ला किन्नु यताउता गर्दाखेरि खोर बनाइसकेपछि 50,000 रुपियाँ चाहिँ तपाईँले क्यास राख्नुपर्ने हुन्छ लोकल कुखुरा हुर्काउनको लागि। अनि तपाईँले लोकल कुखुरा एक महिनामा 4 महिना लाग्छ लोकल कुखुरा हुर्किनलाई। अब लोकल कुखुरा 4 महिना लागेपछि तपाईँले एक महिना 100 कुखुरा 4 महिनासम्म कुरेर फाइदा हुँदैन। तपाईँले त्यही भएर हरेक महिना एक एक सय हाल्नुपर्छ, पार्टिसन गरेर राम्रो तरिकाले। हरेक महिना एक एक सय कुखुरा लाएर तपाईँले राम्रोसँगले बजारीकरण, अहिले बजारको भाउ 500 रुपियाँ अथवा 450 रुपियाँ केजी मात्रै तपाईँले लोकल कुखुरा बिक्री गर्न सक्नुभयो भने पनि महिनाको 100 कुखुरा बराबर 20 देखि 30,000 रुपियाँ नाफा कमाउन सक्नुहुन्छ। तपाईँले धेरै हाल्ने होइन, महिनाको 100 100 अथवा 200-200, धेरै भनेको 300-300 त्यस्तो तरिकाले हाल्नुभयो भने पनि, तर हरेक महिना हाल्नुपर्छ, राम्रोसँगले पैसा कमाउन सकिन्छ। विदेश जाने पैसा नेपालमै हुन्छ, विदेश जाने पैसा नेपालमै कमाउन सकिन्छ राम्रो तरिकाले गर्नु सक्यो भने। तर राम्रो तरिकाले गर्नु सकेन, हामीले लापरवाही गरियो, अब कुखुरालाई दाना पानी दिने बेलामा खोरमा गयो अनि दाना पानी दियो अनि एकपल्ट निक्लेर हिँड्यो, एकपल्ट तास खेल्न गयो, त्यसो गर्न थाल्नुभयो भने फाइदा हुँदैन। किनभने लोकल कुखुरा अथवा जेसुकै जीवजन्तु भए पनि एकदमै धेरै केयर गर्नुपर्छ, भित्रैदेखि केयर गरेर कुन पाराले हिजो सास फेर्दै थियो आज कसरी फेर्दैछ, हिजो चिसो थियो कि तातो थियो छामेर थाहा पाउनु पऱ्यो होइन। हिजो कुन तरिकाले कस्तो खालको दिशा गरेको थियो आज कस्तो दिशा गर्दैछ लगायत यी यस्ता यस्ता कुराहरू धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। जे कुरा गर्दा पनि राम्रो तरिकाले गर्नुपर्छ, केयर गरेर एकदमै आफ्नो लो यसबाटै मैले भविष्य बनाउनु पर्छ है भनेर काम गर्नुपर्छ। तर लापरवाही तरिकाले राम्रो तरिकाले गरिएन भने ठिक हुँदैन। पानी सिद्धिएको छ, पानी फोहोर छ, पानी हालेको छैन कुखुरालाई, त्यत्तिकै दाना ल्याएर छरपष्ट गरेर छरिदिएको छ, त्यसो गऱ्यो भने हुँदैन फाइदा। हरेक कुरामा पनि आफ्नो मेहनत हुनुपर्छ, आफ्नो जे होस् लगनशीलता हुनुपर्छ, लगनशीलतामा भर पर्छ। र अर्को कुरा के छ भने हामी किसानहरू 4 महिनासम्म लाएर यो लोकल कुखुरा पाल्छौँ अनि अन्तिममा चाहिँ हामी बिक्री गर्ने बेलामा चाहिँ के गर्छौँ भने दलालीको हातमा लगेर सुम्पिदिन्छौँ। यदि सकिन्छ भने लोकल कुखुरा पालिसकेपछि आफूले बजारीकरण, बजारको व्यवस्थापन आफूले गर्नुपर्छ। धेरै किसान साथीहरूले मलाई सोधेको छ, बजारको व्यवस्थापन चाहिँ कसले कसरी गर्ने, ब्रोइलर कुखुराको त सबै आएर उठाइदिन्छ भन्छ, तर ब्रोइलर कुखुराको जस्तो होइन यो। किनभने ब्रोइलर कुखुरामा दलाली धेरै छ होइन, डिलरहरू हुन्छ, के के हुन्छ, के के हुन्छ, पैसा कमिन्छ कुनै बेला, कुनै बेला घटे हुन्छ, त्यही भएको कारणले। तर यसमा चाहिँ त्यस्तो होइन, तपाईँले आफैले बजारीकरण गर्ने, राम्रो तरिकाले बजारमा लाने होइन, वरिपरिको छिमेकीहरू छ, छिमेकीहरूलाई पनि यसरी ल है लोकल कुखुरा मसँग छ, हामीसँग छ भनेर बोर्डहरू टाँस्ने, लोकल कुखुरा वरिपरिको मान्छेहरूले बजारमा गएर नखाओस्, आफ्नैमा खाओस् होइन, वल्लो घर पल्लो घरको मान्छेहरूले आफ्नैमा खाओस्, अरूभन्दा सस्तो दिने, राम्रो तरिकाले दिने, रिलेसन बढाउने, कुखुरा पाल्छ है यो मान्छेले भनेर चिनजान गर्ने, त्यो तरिकाले गर्दै गयो भने आफूले बजारीकरण गरेर राम्रोसँगले पैसा कमाउन सकिन्छ। तर राम्रो तरिकाले नगरेर दलालीको हात भरमा परेर अनि बिचौलियालाई कुखुरा दिन थाल्यो भने हामीलाई फाइदा हुँदैन। बिचौलियालाई पनि दिँदा फाइदा हुन्छ, तर तपाईँले कस्तो खालको बिचौलियाले दिने, हाताहाती दिने हो कि उधारो दिने हो कि विचार गरेर गर्नुपर्छ। यही तरिकाले गर्नु होला। अन्तिममा यो चाहिँ यहाँ चाहिँ मेरो यो कुखुरा चाहिँ 200 कति 300 छ, लगभग 300 छ, हेर्नु होला। यो 2 महिना 10 दिनको कुखुरा हो। यसरी नै तपाईँहरू पनि कुखुरा पाल्नु होला भन्दै म दिपेन्द्र सुर्माली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।